नारी समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आजदेखि काठमाडौँमा प्लास्टिकको खोल भएका सुर्तीजन्य पदार्थ पूर्ण निषेध। किर्ते कागजात प्रकरणमा वायुसेवा निगमका थप 2 अधिकृत पक्राउ। ऊर्जा नीति बनाउँदै रास्वपा जलविद्युत उद्यमीसँग गर्यो छलफल। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश थानीले दिए राजीनामा। काठमाडौँमा 264वटा बस बिसौनी निर्माण गर्ने महानगरपालिकाको तयारी। आज पनि टिकटक प्रतिबन्ध विरुद्धको रिट हेर्न नभ्याउनेमा। काठमाडौँ महानगरपालिकाले आज बुधबारदेखि प्लास्टिकमा प्याकेजिङ गरिएका सुर्तीजन्य पदार्थको बिक्री वितरणमा पूर्ण निषेध गरेको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले 15 दिन अघि नै सूचना जारी गरेर महानगरपालिकाभित्र प्लास्टिकमा प्याकेजिङ गरिएका खैनी, गुटखा, पानपराग वा यस्तै प्रकृतिका सुर्तीजन्य पदार्थको बिक्री वितरण पूर्ण रूपमा निषेध गरिएको थियो। महानगरले सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थको सेवनमा समेत पूर्णतया रोक लगाएको छ। महानगरका स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले यसअघि काठमाडौँ महानगरभित्र यस्ता वस्तुको बिक्री वितरण भएको पाइएमा महानगर प्रहरीले जफत गर्ने र व्यापारीमाथि अधिकतम कारवाही समेत हुने जानकारी दिएका थिए। काठमाडौँ महानगरपालिकाले 2080 सालमा जारी गरेको जनस्वास्थ्य ऐनमा सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने, निषेध गर्न सक्ने व्यवस्था रहेको छ। फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेमतो गरेको आरोपमा प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत थप 2 जना अधिकृतलाई पक्राउ गरेको छ। नेपाल वायुसेवा निगममा कार्यरत अधिकृतहरू अरविन्द यादव र विश्वनाथ कोइरालालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले बताएका छन्। यसअघि वायुसेवा निगममा कार्यरत अर्का अधिकृत होमनाथ पोखरेललाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। भिजिट भिसामा विदेश जानेहरूसँग फेला परेका शंकास्पद कागजात अनुसन्धान गर्दै जाँदा प्रहरी फर्जी कागजात बनाउने गिरोहको कारखानासम्म पुगेको थियो। वायुसेवा निगमका अधिकृतहरूले गिरोहसँग मिलेर आर्थिक लाभ लिने गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष आएको छ। त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले संकलन गरेर पठाएको 1032 थान भिसासहितका कागजातबाट उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेको थियो। सो कागजातबारे अनुसन्धान गर्दा गिरोहले फर्जी कागजात बनाएर पर्यटन भिसामा लगाएर सर्वसाधारणलाई विदेश पठाउने गरेको भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जनाएका छन्। यसअघि प्रहरीले 4 जना कन्सल्टेन्सी सञ्चालक सहित 13 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गर्न लागेको ऊर्जा नीतिमा स्वतन्त्र ऊर्जा उत्पादकहरूले निजी क्षेत्रलाई प्राथमिकतामा राख्न सुझाव दिएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले रास्वपाको ऊर्जा नीतिमा निजी क्षेत्रलाई प्राथमिकतामा राख्न सुझाव दिएको हो। इपानले रास्वपालाई ऊर्जाको अध्ययन, उत्पादन, प्रसारण, व्यापार र वितरणमा निजी क्षेत्रको सहभागिता थप अभिवृद्धि गर्ने नीति लिन सुझाव दिएको छ। रास्वपाले बनाइरहेको नीतिमा इपानले सुझावहरूमा ऊर्जाको स्रोत, उपयोग, भण्डारण र व्यापारमा विविधीकरण गर्ने विषय समेट्न भनिएको छ। यस्तै ऊर्जालाई निर्यात योग्य वस्तुको रूपमा विकास गरी हरित ऊर्जा उत्पादन बापत प्राप्त हुने कार्बन फन्डको लागि अन्तर्राष्ट्रिय समुदायसँग पहल गर्ने विषय समेत नीतिमा राख्नुपर्ने उद्यमीहरूको सुझाव आएको छ। यसबाहेक निजी क्षेत्रको प्रवर्धनका लागि लगानी मैत्री, स्पष्ट, सरल र छोटो पारदर्शी प्रक्रिया अवलम्बन गर्ने र स्वदेशी निजी क्षेत्रलाई प्राथमिकता दिई संरक्षण गर्दै विदेशी लगानीलाई आकर्षण गर्ने लगायतका सुझावहरू छन्। विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भएका 3600 मेगावाट क्षमताका आयोजनाको वित्तीय व्यवस्थापन हुन नसकेको भन्दै रास्वपाले यो विषयमा आवाज उठाउन पनि आग्रह गरेको छ।
रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले विद्युत उत्पादनमा भाँजो हाल्ने सबै क्षेत्रलाई सूक्ष्म रूपले नियालिरहेको बताएका छन्। संघीय संसदका सदस्य समेत रहेका डाक्टर वाग्लेले रास्वपा निजी क्षेत्र मैत्री राजनीतिक दल भएको उल्लेख गरेका छन्। उनले निजी क्षेत्रप्रति यति धेरै उदार पार्टी न हिजो थियो न भोलि हुनेछ। आत्मनियमन सहितको निजी क्षेत्र हामीले कल्पना गरेका छौं भनेका छन्। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पदबाट राजीनामा दिएका छन्। मंगलबार उनले राजीनामा पत्र बुझाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले जानकारी दिएका छन्। राजीनामाको कारणबारे भने मन्त्री रिजालले केही खुलाएका छैनन्। सरकारले 2078 फागुन 26 गतेको निगमको कार्यकारी निर्देशकमा थानीलाई 3 वर्षका लागि नियुक्त गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यकारी छनौट समितिले गोर्खाका चण्डिका प्रसाद भट्ट, तेह्रथुमका जीवन प्रकाश सिटौला र सुर्खेतका थानीको नाम कार्यकारी नियुक्तिका लागि मन्त्री परिषदमा सिफारिस गरेको थियो। सिफारिसमा परेका 3 जना मध्ये तत्कालीन शेरबहादुर देउवा मन्त्री परिषदले थानीलाई निगमको जिम्मेवारी दिएको थियो। थानीले निगममा 1 वर्ष 9 महिना काम गरेका छन्। काठमाडौँ महानगरपालिकाले 264 ठाउँमा बस बिसौनी निर्माण गर्ने योजना बनाएको छ। यातायात प्रणालीको सुधारका लागि बसको रुट मिलाउने, पेलिकन क्रसिङ लाइट विस्तार गर्दै जाने, एकतर्फी सडकहरूको व्यवस्थापन गर्ने, मोटरसाइकल ग्यारेज सञ्चालनका लागि मापदण्ड बनाउने, सडकमा कोन र डिभाइडरको व्यवस्थापन गर्ने, पेट्रोल पम्प व्यवस्थापन गर्ने, सडक संकेत र चिन्ह व्यवस्थापन गर्ने लगायतका काम गर्ने कार्ययोजना महानगरले गरेको छ। दैनिक उपभोग्य वस्तुको ढुवानी, मालवाहक सवारी, विद्यालयका बसहरूको समय निर्धारण गर्ने, पार्किङ व्यवस्थापन गर्ने, विद्यालयमा यातायात प्रणाली सम्बन्धी सचेतना कार्यक्रम सञ्चालनमा ल्याउने भएको छ। यातायात प्रणाली सुधारका विषयमा प्रस्तुतिकरण गर्दै महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले संकेत चिन्हहरू मिलाउन तत्काल काम थाल्नुपर्ने बताएका छन्। यस वर्ष यातायात क्षेत्रको सुरक्षाका लागि 44 करोड रुपैयाँ छुट्याएर काम भइरहेको छ। अन्तर्क्रियामा विभिन्न ट्राफिक पोस्टमा बसेर काम गरिरहेका इन्चार्जहरूले आफ्नो क्षेत्रको अवस्थाको विषयमा जानकारी गराएका छन्। सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध विरुद्ध दायर रिट आज बुधबार पनि हेर्न नभ्याउनेमा परेको छ। बुधबार सुनवाईका लागि सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र तिलप्रसाद श्रेष्ठको इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा परेको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै अधिवक्ता अनन्तराज लुइटेल, परशुराम पाण्डे, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत 14 जनाले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए।